तिहार हिन्दूहरूको दोस्रो ठूलो पर्व हो। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन कागतिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको तृतीया तिथिको भाइटिकासम्म 5 दिन मनाइन्छ। 5 दिनसम्म मनाइने भएकोले यसलाई यमपञ्चक पनि भनिन्छ। यस पर्वको नाम हिन्दी शब्दको त्योहार शब्दबाट विकृत हुँदै तिहार बनेको अनुमान लगाइन्छ। यसलाई दीपावली वा दिवाली नामले पनि चिनिन्छ। यमराजले आफ्नो बहिनी यमुनाको घरमा आतिथ्य ग्रहण गरेको हुनाले यी 5 दिनलाई यमपञ्चक भनिएको छ। यही दिन भगवान धन्वन्तरीको जन्म भएको हुनाले यसलाई धन्वन्तरी जयन्ती वा धनतेरस पनि भनिन्छ। यसै दिन साँझमा घरको मूलद्वारको सामु यमराजलाई दीपदान गर्नाले मृत्युदेव प्रसन्न भई आरोग्यता तथा दीर्घ जीवन प्रदान गर्दछन् भन्ने विश्वास रहेको छ। त्यो घरमा कहिले पनि अपमृत्यु वा अल्पमृत्यु हुँदैन भन्ने मान्यता छ। यमपञ्चकका क्रमशः काग, कुकुर, गाई, लक्ष्मी, गोवर्धन र भाइपूजा गरिन्छ। दीपावली गर्ने देउसी भैली खेल्दै सेलरोटी आदि मिष्टान्न खाई रमाइलो गरी तिहार मनाउने गरिन्छ। 5 दिनसम्म मनाइने तिहारको सम्बन्धमा हिन्दू धर्मशास्त्रका पौराणिक कथाहरूको अनुसार सूर्यका छोरा यमराजले आफ्नो बहिनी यमुनाको निम्ति स्वीकार गरी बहिनीका घरमा गई रमाइलो मनाएको हुँदा यी 5 दिनलाई यमपञ्चक मानिएको कुरा हिन्दू शास्त्रमा उल्लेख गरिएको छ। यसरी रहँदा बस्दा यमुनाको व्यवहारले निकै प्रसन्न भई यमराजले बहिनी यमुनालाई जे मन लाग्छ वर माग भन्दा यमुनाले हरेक वर्ष आजकै दिन मलाई भेट्न आउनुपर्ने, साथै दिदी भाइ दाजु बहिनीको प्रेम सदा अटल रहोस् र दाजुभाइको आयु कीर्ति सदा वृद्धि होस् भनेर वरदान मागेकी थिइन्। यमराजले पनि तथास्तु भन्दै मनसा वाचा कर्मणा र शुद्ध चित्रले यस प्रकारसँग भातृपूजा गर्ने गराउनेहरूको सदा उन्नति हुने तथा कीर्ति पनि फिजिने वर दिई आफ्नो बहिनीसँग विदा भई गएको र यसरी प्राचीन कालदेखि अहिलेसम्म अविच्छिन्न रूपले यो पर्व मानिँदै आएको परम्परा छ। हाम्रो हिन्दू संस्कारमा भने वर्षमा आउने कार्तिक कृष्ण पक्ष अर्थात् लक्ष्मी पूजासम्म सम्पूर्ण देशका नागरिकले पञ्चक लागेदेखि नै सबै घरको दैलोमा झिलिमिली गरी बत्ती बालेर लक्ष्मीको पूजा आराधना गर्दै भैलो र देउसो खेल्दै यो पर्वलाई सद्भाव र श्रद्धाको साथ मनाउँदै बलिराजाको नाम उच्चारण गरी भन्ने गर्दछन्। आहै भन मेरो भाइ हो देउसी रे, आहै राम्ररी भन देउसी रे, आहै हामी त्यसै आएनौ देउसी रे, आहै बलि राजाले पठाए देउसी रे। यस्तै यस्तै आशिष दिने र शुभकामना दिँदै बुढापाकाको आशिष लिने गर्दछन् र हर्षले जय जयकार गर्दै खुसी भएर चाड मनाउँदै बलि राजाको गुणगान गाउँदै हातमा हात मिलाउँदै नाचगान गर्दै भैली देउसी खेल्दै घर घरमा आशिष दिन र आफूभन्दा ठुलाको आशिष थाप्ने चलन आज पनि रहेको छ। तिहारले एकातिर मानव तथा पशुबीचको प्रगाढ सम्बन्धको चित्र प्रस्तुत गर्छ भने अर्कोतिर दाजुभाइ तथा दिदीबहिनीहरूको बीचको आत्मीय, पवित्र र स्नेह एवं सम्बन्धलाई पनि यसले छर्लङ्ग पार्दछ। दर्शकवृन्द, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आउँदै गरेको यस दीपावलीमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगति, सुस्वास्थ्य तथा दीर्घायुको कामना पनि गर्दछु। धन्यवाद।